दाइको पालामा गणेश थापा सरहरूले राम्रो गरिरहनु भएको थियो। त्यसपछि धेरैजना आउनुभयो, तिन चारजना आउनुभयो है। कस्तो लागिरहेछ दाइ एन्फाको अहिलेको कामहरू?
एन्फाको काम के काम गरेको भए पो एन्फाको काम भन्नु केही गरेकै छैन होइन। त्यत्रो 80-90 करोड 100 करोड बजेट छ, चाह्यो भने त 6 महिनामा बन्ने टिम हो क्या। तर उहाँहरूलाई अब I don't know voting होइन, सिट, अध्यक्ष, उपाध्यक्ष, महासचिव पड्काउँछ। नेपाली फुटबल बनाउने भन्दा पनि होइन आफ्नो स्वार्थको लागि काम भइरहेछ क्या। नेपाली फुटबलको स्वार्थको लागि कोही लागि परेको देख्दिनँ क्या म।
एनपिएलमा सबैभन्दा बढी नाम जोडेको हाम्रो क्यानको अध्यक्ष भन्दा पनि हाम्रो पारस खड्का दाइको चाहिँ बढी नाम जोडेको थियो नि त।
पारस।
नेपालको फुटबलमा चाहिँ पारस खड्का कोही आउला दाइ?
आउला, किन नआउनु होइन। अब तर अब चान्स दिनु पऱ्यो नि त। अब यहाँको विधानै अल्टर छ, के के छ। अब त्यो मैले चाहिँ एउटा हेल्दी कम्पिटिसन राखेर एउटा राम्रो मान्छे जसले चाहिँ म्यानेजमेन्ट सम्हाल्न सकोस्। फुटबल सङ्घ भनेको त म्यानेज गरेर लाने चिज त हो होइन। त्यसलाई एउटा calendar, plan, total proper budgeting होइन, स्पोन्सरसिप, ग्रासरुट, मेन त ग्रासरुट, यस्तो कुराहरूमा आफ्नो जुन पोलिटिकल कुराहरू छ नि त्यो साइड बाई साइड गरिराखोस् क्या। सबै नेपालभरि पोलिटिक्स छ त। अब
तपाईँहरू एन्फाकोमा हुँदाखेरि पनि त पोलिटिक्स थियो नि।
थियो त, त्यति बेला पनि गीता राणा गणेश थापाको वारै थियो होइन।
वारै थियो।
सो त्यो त आफ्नो ठाउँमा कन्टिन्यू थियो नि त होइन। अब यहाँ त कस्तो भएको छ भने फुटबलमै ताला लगाएर आफ्नो वारलाई, पोलिटिकल वारलाई मात्रै कन्टिन्यू भयो क्या। अब यहाँ कसैको नाम किन लिने होइन, तर कुनै पनि अध्यक्षले नेपाली फुटबललाई चाहिँ गणेश सरले अलिअलि गर्नुभयो होइन, उहाँको पालामा भएको पनि हो, नभएको होइन। तर त्यो पछि यता I don't think कसैले फुटबल, म फुटबलको लागि गर्न एन्फामा छिरेको भनेर चाहिँ कोही आएको जस्तो लाग्दैन क्या। कोही काङ्ग्रेसको पार्टी रे, कोही कम्युनिस्टको पार्टी रे, अनि त्यो पार्टीगत कुरा हुन थालेपछि कहाँ फुटबल, यिनीहरूलाई फुटबलको मतलबै छैन नि।
दाइले अघि खेलाउन गाह्रो भयो भन्नुभएको थियो नि त, खेल्न र खेलाउनको कुरामा दाइले टिमहरू म्यानेज गरेर युएसदेखि नेपालमा खेलाउन लिएर आउनुहुन्छ। यदि प्रलय दाइलाई नै एन्फामा आइज केही गर भन्यो भने दाइको तर्फबाट के हुन्छ? यस सर नो?
म आउँछु, मलाई नेपाली फुटबलको लागि गर्नु छ होइन। तर मैले भने नि यहाँ आफू पहिले सक्षम हुनुपर्दो रहेछ, नत्र टिक्न दिँदैन क्या होइन।
दिँदैन।
मलाई त्यस्तरी चान्स दियो भने त म आउँछु होइन, तर यहाँ चान्स फाइट गरेर पाउँछ क्या। लाइक यतिकै ल पारस पनि पारस यतिकै भए होइन नि त होइन। पारसको पछाडि त एउटा टिम छ नि होइन।
छ।
क्यानमा पारसले गर्दा मात्रै भएको पनि भन्न मिल्दैन नि त होइन। हो, तर पारस आएपछि चाहिँ चेन्जेस चाहिँ ल्यायो, किनकि उसले मार्गदर्शन भन्छ नि, उसले वे देखायो क्या, वे आउट। उसले रिच आउट गर्यो स्पोन्सरहरूलाई।
डिरेक्सन चाहिँ राम्रो थियो।
अन्त कसले सोचेको थियो एनपिएलले त्यो हाइप लिन्छ भनेर होइन। यहाँ त जनकपुर र वीरगन्ज त मारामार हुन्छ जस्तो सिचुएसन थियो नि त बाहिर होइन। त्यो भनेको एनपिएलको हाइपले गर्दा हो नि त होइन।
हो।
अनि पारसको हात चाहिँ त्यसमा I think 90% छ क्या, like he is the man behind it. तर उसको पछाडि पनि एउटा टिम त छ नि त उसलाई गाइड गर्ने होइन। तर उसको मास्टर ब्रेनले ऊ पढेको पनि हो, जस्तै बालेनले अहिले काठमाडौँ बनाएको जस्तै ऊ पढेको मान्छे पनि हो, कसैले बौला भन्छ होइन, गर्ने मान्छेलाई त्यस्तै भन्छ क्या।
दाइ यो ठ्याक्कै यो पारस खड्का दाइहरूको कुराहरू जोडिरहँदाखेरि नेपाली फुटबलमा पनि त हरि खड्का दाइहरू, नवीन न्यौपाने दाइ स्टिल हुनुहुन्छ होइन, अरू धेरैजना दाइहरू हुनुहुन्छ नि त। सो कतिजनाले चाहिँ कमेन्टहरूमा चाहिँ के लेखिरहनु भएको हुन्छ भने मेरो सोसियल मिडिया प्लेटफर्महरूको कमेन्टहरूमा मैले देखिरहेको हुन्छु, नेपाली फुटबलमा चाहिँ सबै प्लेयरहरू चाहिँ बाहिरै जान्छन्, केही गर्नै खोज्दैनन्, अनि जो जतिजना यहाँ छन् उनीहरूको चाहिँ उनीहरूलाई थाहा पनि हुँदैन कि, जस्तो हरि खड्कालाई नचिन्ने फ्यानहरू पनि धेरैजना छन् कि है।
छ।
अनि तपाईँको निराजन रायमाझी दाइहरूलाई नचिन्ने पनि धेरैजना छ, तर हरि खड्का दाइहरू त नवीन न्यौपाने दाइहरू त यहीँ हुनुहुन्छ नि त, नेपाली फुटबलमा लागिरहनु भएको छ नि त, उहाँहरू चाहिँ ठ्याक्कै यस्तो हाइलाइटमा किन आउन सकिरहनु भएको छैन दाइ?
होइन, यस्तो अब हरिदाईले चान्स नपाए होइन, उपेन दाईले एन्फामा चान्स नपाए होइन क्या। उपेन दाई त अझ I think vice president हुनुभएको मान्छे हो, प्लेयर होइन। उहाँले चाहनुभएको भए त्यति बेला फुटबलले नेक्स्ट हाइप पाउन सक्थ्यो क्या, तर उहाँ पनि अब पोलिटिक्सतिर छिर्नु भयो क्या। इभन हरिदाई होइन, हरिदाईले पनि एन्फामा चान्स नपाएको होइन होइन। त्यहाँ गएर बोल्दै नबोलेपछि एउटा राइट्स भन्ने कुरा हुन्छ नि, फुटबलको लागि आएको हो नि त हामी। यो कुर्सीमा आज इन्टरभ्यू दिनु, अहिले मैले यहाँ बसेर पोलिटिक्स गर्न त मिल्दैन नि त होइन, फुटबल टकै भइरहेको हो।
मिल्दैन।
अनि अब त्यो कुर्सीमा गएपछि फुटबलको लागि आएको मान्छेले फुटबल सम्बन्धित काम त गर्नु पऱ्यो नि त होइन। अब यसलाई लिगलाई कसरी वुमेन अवे बनाउने होइन, कसरी यसलाई 6 महिनाको लिग गराउने, कसरी सस्टेनेबिलिटी प्लेयरमा कसरी हुन्छ होइन, ग्रासरुटलाई कति बजेट छुट्याउने, ग्रासरुट कहाँ कहाँ राख्ने, काठमाडौँमा प्लेयर पाल्न महँगो छ अरे, चितवनमा राख, वीरगन्जमा राख, राम्रो क्वालिटी स्कुल त त्यहाँ पनि छ नि त, पाउनुपर्ने त ट्रेनिङ हो नि त बिहान बेलुका, त्यो ट्रेनिङ त वीरगन्जमा पनि हुनसक्छ। अझै सस्तो चाहियो भने अझै माथि जाऊ होइन, बुटवलमा लैजाऊ, हो कि होइन?
हो,
धरान, अब गणेशको पालामा बुटवलमा थियो एकाडेमी, धरानमा थियो होइन, च्यासलमा थियो, एन्फामै 2-3 वटा ब्याच थियो, सो ब्याकअप थियो नि त होइन।
धरानमा थियो। त्यतिखेर त फन्ड पनि अझ थोरै आउँथ्यो, अहिले त झन् धेरै आएको छ।
थोरै आउँथ्यो फन्ड, अहिले त फन्ड आउँछ तर लिमिटेड एक्सेस छ यिनीहरूसँग, किनकि कामै गलत गरेपछि त अनि फिफाले पनि पुरै निगरानीमा राखेर पैसा दिन्छ होला। अब I don't know त्यो फन्ड कसरी आउँछ, केमा खर्च हुन्छ। अब त्यहाँ लिग गराउनु पऱ्यो भने पैसा छैन होइन, अब सभा सम्मेलन गर्नु पऱ्यो भने 75 लाख जस्तोको चेक काटेर
खाजाको बिल मात्र आउँछ नि।
खाजाको बिल मात्रै त्यत्रो आउँछ। अनि अब के कसलाई भन्ने केलाई भन्ने भने जस्तो हो क्या।
यो एन्फाको चाहिँ दाइ यस्तै छ क्या, एन्फाको बारेमा चाहिँ कुरा गर्दै गयो भने लगभग 4-5 घन्टा नै एन्फालाई ब्लेम गर्दैमै सकिन्छ क्या।
होइन, अब ब्लेमिङ गेम भन्दा पनि सबैले देखेको कुरा हो नि त, केही भएकै त छैन नि त होइन। यहाँ आएर एन्फाको त्यही एन्फाबाट आएको हामी होइन, उसैको कुरा त्यो हामीले बाबामाको कुरा काटे जस्तो हुन्छ क्या होइन।
जुन थालमा खायो त्यही थालमा थुक्यो भन्छ नि।
तर गरेको भए त अभियसली आजको मान्छेहरूले फुटबलको लागि गरिदिएको भए त अलमोस्ट 600 दिन हुन लाग्यो लिग नभएको होइन, न ए डिभिजन छ, न बी डिभिजन छ, न सी डिभिजन छ। कसो केटीहरूले अस्ति फाइनल पुगे, नेपाली फुटबलको एउटा इज्जत जोगाइरहेछ होइन, नत्र त नेपालमा त फुटबल माहौलै अब त ठप्प भयो जस्तो लाग्छ क्या।
नेपाली प्लेयरहरू विदेश गइरहेको सन्दर्भमा थोरै कुरा गरौँ दाइ। नेसनल टिमकै प्लेयरहरू कतिजना प्लेयरहरू बाहिर गइरहनु भएको छ नि त। मैले जहाँसम्म बुझेँ दाइ, तपाईँहरूको पालामा चाहिँ नेसनल टिममा पर्ने बित्तिकै बाहिर जाने भन्ने ट्रेन्ड थिएन कि इन्जुरीले सताउँथ्यो कि अलिकति पारिवारिक समस्याहरू यताउताले जानुहुन्थ्यो।
थिएन थिएन।
तर अहिले कस्तो भइरहेछ भने नेसनल टिममा पर्ने एक गेम नेसनल टिमबाट खेलेर जानेहरू पनि छन्, नाम ठ्याक्कै नभनौँ। कस्तो लाग्छ दाइ त्यो ठ्याक्कै नेसनल टिममा पर्ने बित्तिकै एक गेम खेलेर जाने क्या?
अब त्यो माध्यम जरिया बनाउने टाइपको भयो त्यो चाहिँ होइन, त्यसरी चाहिँ राम्रो होइन।
हो।
तर मैले अघि पनि भने इट्स मान्छेको आफआफ्नो राइट्सको कुरा हो होइन। अब यहाँ गेम भइदिइरहेको भए, यहाँ महिनाको लाख लाख रुपियाँ कमाइरहेको भए I don't think कसैलाई आफ्नै देश छोडेर, एक त नाम भएको फेम होइन, फेम भन्छ नि, फेम भएपछि त्यो अर्को लत हो क्या फेरि मान्छेलाई क्या, पैसाभन्दा ठुलो लत नामको क्या। अनि अब नाम पनि पाउने दाम पनि पाउने भए त कोही पनि जाँदैन होला क्या विदेश। यहीँ बसेर मजाले फुटबल खेलेर गाडी चढ्न सक्छ, बाबुआमा पाल्न सक्छ, बुढाबुढी पाल्न सक्छ, आफ्नो बच्चा हेर्न सक्छ भने त कोही पनि जान्थेन होला विदेश, not even single player. अब हाम्रो पालामा यस्तो अस्ट्रेलिया जानु यति सजिलो पनि थिएन, अमेरिका जानु यस्तो सजिलो थिएन।
थिएन।
बकाइदा त्यति बेला अहिले जस्तो के अरे इन्टरभ्यूको डेट कुर्न एक वर्ष कुर्नु पर्थेन, डेट चाहिँ पाउँथ्यो, तर इन्टरभ्यूमा रिजेक्सन रेट 90% थियो, 10% हो होइन। त्यति बेला अस्ट्रेलियाको त ट्रेन्डै थिएन भन्छु म त, अमेरिकै हो कि अब अति नै भयो भने दुबई, कतार, दोहा कामै गर्नलाई भए पनि क्या। अहिले चाहिँ अब के के संस्थाहरू छ अनेकौँ होइन, अब एन्फा अस्ट्रेलिया पनि खुलेछ भन्ने हल्ला सुनेको छु मैले, होइन। अब I don't know, पैसा खुवाएर लगिरह हो कि पैसा तिरेर गइरह हो कि, त्यो चाहिँ थाहा छैन मलाई पनि, होइन। तर नेसनल टिमलाई सिँढी बनाएर त्यो गरिरहेको छ भने चाहिँ त्यो गलत हो, होइन। तर एज अ प्लेयर नेपालमा भविष्य नदेखेर विदेशिनु भनेको त त्यो प्लेयर मात्रै होइन, सिङ्गरहरू पनि छन्, कलाकार पनि छन्, होइन। तर हामी चाहिँ देख्छु जहिले खेलाडी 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 खेलाडी, किनकि माहौलै त्यस्तो छ नि त, फुटबलै भइरहेको छैन। त्यही माथि सबले गल्ती चाहिँ कसलाई देखाइरहेछ भने ए यी प्लेयरहरू सबै गए त्यही भएर यहाँ फुटबल बन्द भएको या फुटबल ठप्प भएको, त्यो होइन नि।
नभएको। फुटबल नभएर चाहिँ क्या।
नभएर चाहिँ यिनीहरूसँग केही अप्सन नभएको नि त।